दर्शकवृन्द, यति बेला सरकारी निकाय खास गरी काम गर्ने सिलसिलामा चुस्त दुरुस्त छैनन्, घुसखोरीको अखडा बनिरहेका छन्, अझ भनौँ अटोमेसन प्रवृत्तिबाट अगाडि बढ्न सकिरहेका छैनन्, आधुनिकीकरणलाई अङ्गीकार गर्न सकिरहेका छैनन् भन्ने जस्ता विभिन्न कुराहरू आइरहेको बेला पछिल्लो समयमा राहदानी विभागले भने निकै फड्को मारिरहेको छ। अर्थात् राहदानी विभागले सेवाग्राहीलाई लक्षित गरी विभिन्न सेवाहरू प्रदान गरिरहेको छ। तत्कालीन महानिर्देशक राहदानी विभागमा आइसकेपछि यो सम्पूर्ण कुराहरू परिवर्तन हुन सफल भएको हो। यसैसँग सम्बन्धित रही एक रिपोर्ट तयार गरेका छौँ। आउनुहोस् अबको प्रस्तुतिमा यो रिपोर्ट। नेपालका सरकारी निकायका काम कारबाही चुस्त दुरुस्त छैनन्, घुसखोरीको अखडा बने भन्ने जस्ता विभिन्न गुनासा सुनिने गरिन्छ आजभोलि। तर त्यस विपरीत चुस्त दुरुस्त र आधुनिक प्रणाली मार्फत चलिरहेको छ नेपालकै एक विभाग। त्यो विभाग हो राहदानी विभाग। यो विभागमा विगतको तुलनामा निकै परिवर्तन आएको छ। यति बेला घन्टौँ लाइनमा बसेर पासपोर्टको फर्म भर्नुपर्ने अनि दलालको भर पर्नुपर्ने र निकै झन्झटिला प्रक्रियाको सामना गर्नुपर्ने स्थिति थियो सेवाग्राहीको लागि। करिब 2 वर्ष अगाडिसम्म यस्तै स्थिति सामना गर्दथे सेवाग्राहीले। तर आज समय परिवर्तन भएको छ। हामी राहदानी विभागमा बिहानको 10 बजे पुग्दा सबै कुरा सामान्य स्थितिमा चलिरहेको थियो। सेवाग्राही खुसी देखिन्थे। त्यसको एउटै कारण थियो हाल निवर्तमान भइसकेका तत्कालीन महानिर्देशक लोकबहादुर थापाको अथक प्रयास।
एउटा सर्भिस टाइमै हामीले बढाइहाल्यौँ। तपाईँलाई भनिहालेँ, बिहानदेखि बेलुकासम्म 2 सिफ्टमा काम गर्दाखेरि अलि सहज भयो। दोस्रो, हामीले चाहिँ विभिन्न जो सेवाग्राहीहरूका फर्म फोटाहरू विभिन्न नमिल्ने हुन्थ्यो, त्यसले गर्दा पनि हाम्रो अब हेर्नु 100 जनाले चाहिँ दिनुहुन्छ, त्यसमा 20-25% चाहिँ फोटो फर्म विभिन्न कारणले नमिल्ने, उहाँहरूलाई 7 दिनपछि हामीले बोलाउँछौँ। 7 दिनपछि बोलाउँदाखेरि त्यसमा फेरि उहाँहरू रिसाउने झर्कने होइन, स्वाभाविक रूपमा उहाँहरूका आफ्ना गुनासाहरू हुन्छन्। त्यसैको पछि फेरि हामीले एउटा ठुलो भिड क्रिएट गर्ने, त्यसलाई हामीले के गर्यौँ भने समयमै उहाँहरूको फर्म फोटो केही मिलेको छैन भने हामीले एसएमएसबाट दिने व्यवस्था गऱ्यौँ। जुन कुरा हामीले फेसबुकबाट, ट्विटरबाट अथवा हाम्रै वेबसाइटबाट पनि दिने व्यवस्था गऱ्यौँ। त्यसले गर्दाखेरि सेवाग्राहीलाई समयमा आफ्नो बारेमा जानकारी लिने, अनि त्यसले गर्दाखेरि उहाँहरूले आफ्नै समयमा यहाँ आएर फर्म सच्याउने, फोटो चेन्ज गर्ने, विभिन्न जे जे छ उहाँहरूले त्यो गर्नुभयो। दोस्रो भयो। अनि त्यस्तै गरेर सूचना सम्प्रेषण चाहिँ असाध्यै च्यालेन्जिङ थियो त्यो बेलामा। त्यसलाई पनि हामीले, तपाईँले हेर्नुपर्छ, हाम्रो चाहिँ विभागको बाहिर चाहिँ डिजिटल बोर्डहरू चाहिँ राखेका छौँ। त्यस्तै गरेर चाहिँ विभिन्न ठाउँमा डिजिटल बोर्डहरूबाट अनि सेवाग्राहीले कुन कुन डकुमेन्टहरू चाहिँ पेस गर्नुपर्छ, अनि कहिले कुन कोठामा चाहिँ दियो भने कुन कोठाबाट लिने, यी सम्पूर्ण इन्फर्मेसनहरू हामीले बाहिर राख्यौँ। त्यसले गर्दा पनि के भने सेवाग्राहीलाई त्यसले चाहिँ सहजता चाहिँ भयो।
यिनै थापाको पालामा राहदानी विभागले काँचुली फेर्यो। रातको 2 बजे उठेर पासपोर्ट बनाउनकै लागि भनेर सेवाग्राही राहदानी विभागको अगाडि घन्टौँ भोक भोकै लाइन बस्नुपर्ने बाध्यता अन्त्य भयो। त्यति मात्र होइन, आफूले चाहेको बेलामा आवश्यकता हेरी तुरुन्तै राहदानी पाइने व्यवस्था विभागमा यति बेला विद्यमान छ। राहदानी विभागका निवर्तमान महानिर्देशक लोकबहादुर थापाले इच्छा शक्ति भए सबै कुरा सम्भव हुने बताउँछन्।
यदि हामीमा कमिटमेन्ट छ, साँच्चै नै हामी जनताको चाहिँ पक्षमा हामीले चाहिँ सेवा दिने भनेर हामी लाग्यौँ भने त्यो सम्भव छ। कुनै पनि क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट पनि त्यसलाई सहयोगी हुन्छ भन्ने लाग्छ। तपाईँहरू जस्तो चाहिँ जो चाहिँ त्यो मिडियामा काम गर्नुहुन्छ साथीहरूकोबाट पनि मैले ठुलो चाहिँ सहयोग पाएको छु। तपाईँहरूबाट चाहिँ विभिन्न चाहिँ भनौँ न फिडब्याक कमेन्टहरू पोजिटिभली चाहिँ पाएको छु। त्यसले पनि हामीलाई फेरि पनि सुधार गर्न चाहिँ एउटा चाहिँ अझै चाहिँ उत्प्रेरणा दिन्छ भन्ने लाग्छ। सेवाग्राहीबाट पनि तपाईँले जनताको लेभलबाट पनि हामीले अलिकति सुधार गर्दा पनि उहाँहरूले जुन चाहिँ फिल गर्नुहुन्छ, जुन सरकारप्रति, जुन चाहिँ अर्गनाइजेसनप्रति अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूप्रति जुन ट्रस्ट व्यक्त गर्नुहुन्छ, त्यसले पनि हामीलाई एउटा चाहिँ गभर्मेन्टको सर्भिसमा रहँदाको एउटा चाहिँ छुट्टै एउटा चाहिँ गौरव अनुभूति हुन्छ। त्यसले पनि फेरि सुधारमा, थप सुधारमा हामीलाई लाग्न उत्प्रेरित गर्छ भन्ने लाग्दछ।
उनले आफूले काम गर्ने सवालमा कहीँ कतैबाट अवरोध नभएको समेत बताए। हाल विभागले आवश्यकता हेरी 1 दिन, 2 दिन र 3 दिन गरी राहदानी बनाउने व्यवस्था गरेको छ। त्यसबाबत लाग्ने शुल्क पनि फरक फरक रहेको छ। सबै प्रणाली अनलाइन सिस्टममा केन्द्रित रहेको छ। फोटो खिच्नेदेखि बायोमेट्रिक राख्ने प्रणाली समेत निकै वैज्ञानिक देखिन्छ। क्षणभरमै राहदानी पाउन थालेपछि सेवाग्राही खुसी देखिन्छन्।
पहिलाको तुलनामा अहिले अप्ठ्यारो होइन, धैर्य त एकछिन हुनुपर्छ, समय लाग्छ। जे होस् उनले 2:30 भित्र त्यहाँ पुग्नु भन्थे, म आइपुगेँ यहाँ, ठिकै भएको छु।
तपाईँले कति दिनमा लिनुभएको?
मैले आज एकै दिनमा लिएको। म लमजुङबाट सिफारिस ल्याएर एकै दिनमा लिएको छु।
अहिले अब यो एमआरपीले गर्दा सजिलो छ। पहिले जिल्लाबाट धेरै कागजहरू मगाउनु पर्थ्यो। अहिले चाहिँ अब त्यता हाम्रो जिल्ला अब उदयपुर भएकोले गर्दा त्यहाँबाट त्यो एउटा नागरिकताको चाहिँ के अरे हामीले अभिलेख मगाउनु मात्रै अलिकति झन्झट पो, अरू सबै सजिलो छ।
यहाँ आएपछि अप्ठ्यारो भयो कि भएन?
भएन, यहाँ आएपछि भएन।
थापाले 2 वर्षको अवधिमा गरेका थुप्रै परिवर्तनलाई सेवाग्राहीले उदाहरणीय भनिरहेका छन्। तर थापा भने राहदानी विभागमा अझ सुधार गर्न बाँकी रहेको बताइरहेका छन्। उनले जिल्ला जिल्लाबाटै राहदानी वितरण गर्ने व्यवस्था गर्न सके सेवाग्राही अझ लाभान्वित हुने बताउँछन्।
हामीले के गर्यौँ, 7 दिनबाट हामीले 5 दिनमा ल्यायौँ गत चाहिँ कार्तिकबाट। अनि त्यति बेला चाहिँ धेरैतिर फेरि अब 5 दिनमा अब सुधार चाहिँ छैन जस्तो फिल हुन्थ्यो हामीलाई पनि, अब सुधार गर्न सकिन्न कि जस्तो लाग्थ्यो। हामीले 5 दिनबाट 3 दिनमा ल्यायौँ। 3 दिनबाट फेरि पनि कोही चाहिँ सेवाग्राही थप पैसा तिरेर उहाँहरूले सेवा लिन चाहनुहुन्छ भने किन नदिने भनेर हामीले 1 दिनको सेवा पनि सुरु गऱ्यौँ, अनि 2 दिनको सेवा पनि सुरु। त्यसो भएर यो चाहिँ निरन्तर हुन्छ। र अब हाम्रो सेवाको बारेमा कुरा गर्दाखेरि अझै पनि मलाई लाग्छ जिल्लाबाट पाउने पासपोर्टहरू अझै ढिलो भयो भन्ने गुनासाहरू छन्। त्यसलाई हामीले कोही न कहीँ एड्रेस गर्नुपर्ने आवश्यकता छ। आगामी दिनमा म हुँदा पनि मैले निकै प्रयत्न गरेँ। आगामी दिनमा हामीले चाहिँ राहदानी विभाग, गृह मन्त्रालय मार्फत विभिन्न जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयबाट यो सेवालाई कसरी सहज बनाउने अझै भन्ने एउटा छँदैछ।
राहदानी विभागमा त निकै परिवर्तन आयो नै। यो विभाग जस्तै जनताको प्रत्यक्ष सरोकार राख्ने विभागहरू वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग जस्ता अन्य विभागहरूमा पनि निकै सुधारको आवश्यकता रहेको छ। यी विभागले पनि राम्रो काम गर्नेहरूको अनुसरण गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ राहदानी विभागमा भएको व्यापक परिवर्तनलाई हाल नियुक्त भएका महानिर्देशकले कायमै राख्न सक्नुपर्दछ, अन्यथा उनीमाथि प्रश्न चिन्ह खडा हुने निश्चित छ।